मधेसले बारम्बार मन्त्री पाएको छ। यो मधेसी आन्दोलनपछि हामी मधेसको मुद्दा पहिचान नभइन्जेलसम्म, मधेसलाई सम्बोधन नगरिन्जेलसम्म हामी सरकारमा जाँदैनौँ भनेर भनिन्थ्यो। तर यस्तो कुनै सरकार बनेन जहाँ मधेसले मन्त्री पाएन। तपाईँहरूले उप प्रधानमन्त्री पनि पाउनुभयो, तर यो मधेस आज पनि त्यही अवस्थामा, त्यही जीर्ण अवस्थामा छ। यहाँको नेताहरूको कुरा कस्तो छ? मैले यहाँको नेताको शीर्ष नेता, उहाँ उप प्रधानमन्त्री भइसक्नुभयो, उहाँको एउटा इन्टरभ्यू भन्ने हेरेको थिएँ। उहाँले भन्नुभयो, मधेसको नेतृत्व ठाउँमा पुगे पनि, सरकारमा पुगे पनि मधेसको नेताहरूको कुरा सुनिँदैन, हाम्रो आवाज देख्दैन, हाम्रो कुरा टेर्दैनन्, हामीलाई भनेको हामीले भनेको मान्दैनन्। यदि तपाईँलाई मधेसको जनताले आफ्नो सन्तान गुमाएर, आफ्नो सिउँदो पुछेर, छोराछोरी अनाथ बनाएर पनि लडाईँ गरेर तपाईँलाई त्यो ठाउँमा जाँदाखेरि तपाईँहरूले यो मधेसको मुद्दाको आवाज बन्न सक्नुहुन्न भने तपाईँहरूलाई कुनै छैन मधेसको हक छैन मधेसको प्रतिनिधित्व गर्ने। तपाईँहरूले लाज मान्नुपर्छ, तपाईँले त्यो ठाउँबाट राजीनामा दिनुपर्छ र यो भूमिमा आएर म जनताको मुद्दा लिएर फेरि पनि चुनाव लड्छु भन्ने सपना, युवा सपना तपाईँहरूले त्याग्नुपर्छ भनेर यहाँहरूले अब नेताहरूलाई खबरदारी गर्नुपर्छ। 5 दर्जन मधेसी शहादतका सपना कता गेलाई कि मिल्दै आन्दोलन कैके? यहाँको जनतालाई, मधेसी जनतालाई म प्रश्न गर्न चाहन्छु, तपाईँहरूले के पाउनुभयो यो 15 वर्ष लामो मधेसी आन्दोलन गरेर? म भन्न सक्छु तपाईँहरूलाई के पाउनुभयो। तपाईँहरूले अध्यक्षमाथि अध्यक्ष पाउनुभयो। स्वार्थको निम्ति फुटेका पार्टीहरू, टुटे फुटेका खेमा खेमामा बाँडिएका, स्वार्थको लागि सत्ताको राजनीति गर्ने, मधेसीहरूको पहिचानको नाममा, मधेसीहरूको अधिकारको नाममा, मधेसीहरू महिलाको नाममा राजनीति गर्ने पार्टीका अध्यक्ष बाहेक यो 60 जना यहाँबाट शहीद हुँदा पनि यो ठाउँको मधेसले कुनै परिवर्तन पाएन। आज हाम्रो दिदी बहिनीहरू टोइलेट नभएको कारणले गर्दा आधा पानीमा बसेर दिशा र पिसाब गर्नुपर्ने बाध्यता छ। सरकारले ऋण दियो, प्यान दियो, तर यहाँनिर 5 रुपियाँको आय इन्कम गर्न नसक्ने अवस्थामा भएका व्यक्तिहरूले कसरी टोइलेट बनाउँछन्, कसरी बनाउन सकिन्छ? उहाँ काठमाडौँमा मन्त्रीहरूको लागि अरबौं खरबौं खर्च गरेर चाहिँ मन्त्री क्वार्टर पुर्याउन बनाउन तपाईँहरूले पैसा दिन पुग्ने सरकारले यो दिदीहरूको लाज र इज्जत बचाउनको लागि टोइलेट एउटा बनाइदिन सक्दैन। यो यसैको लागि तपाईँले गणतन्त्र ल्याउनु भएको थियो। तपाईँ पुरुष साथीहरूलाई लाज हुनुपर्छ। तपाईँहरूले सम्झिनुहोस्, तपाईँको घरको आमा छोरीहरू पानीमा गएर, चौरीमा गएर दिनभरि खपेर बसेर राति गएर चर्पी जानुहुन्छ। काठमाडौँमा दरबारै दरबार बन्छ, तर यहाँ टोइलेट बन्दैन। तपाईँको मधेसी नेताहरूको परिवारलाई एक दिन यो जीवन बिताउन बाध्य गर्नुहोस्, अनि हेर्नुहोस् परिवर्तन आउँछ कि आउँदैन। देशभरिको जनताको भोको पेट भर्ने किसान यहाँ भोकमरीमा उसको छोरालाई, उसको नातिलाई, उसको परिवारलाई दुई छाक खान खुवाउन सक्ने अवस्थामा छैन। यहाँका उखु किसानहरू 34 चोटि काठमाडौँमा जाँदाखेरि तपाईँहरूले न्याय पाउनु भएन। म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, मधेसी आन्दोलनको कुन चाहिँ नेतृत्व उखु किसानले आन्दोलन गर्दाखेरि तपाईँसँग उभिनु भएको थियो? तपाईँहरूको आन्दोलनले कुनै पनि पूर्णता पाएन, बरु उखु किसानको लास यो ठाउँमा फर्क्यो, तर तपाईँहरूले न्याय पाउन सक्नु भएन। तर तपाईँहरू अहिले पनि त्यही नेताहरूलाई भोट हाल्छु भन्दै हुनुहुन्छ। तपाईँले आत्मआलोचना गर्नुपर्छ। आदरणीय मधेसवासीहरू, वासीहरू, यो परिवर्तनको लहर छ। अब पनि तपाईँहरूले चेत्नु भएन, सिक्नु भएन भने अब दिनानुदिन तपाईँको मधेस एकादेशमा मधेस थियो भन्ने पुगिन्छ। यही प्रदेशमा 50% भन्दा पुरुषहरू बेरोजगारीका कारण आज रक्सी र कुलतमा छन्। तर यो महिला हिंसाको आवाज, यो बोक्सी प्रथाले पिथोलिएको यो समाजको आवाज आज कुनै पनि नेताले उठेको छैन, किनभने उहाँहरूले यो भोगाई भोग्नु भएको छैन। यो दुःख यहाँको जनताले भोगेको छ। महिलाहरू बिरामी छन् तर राम्रोसँग स्वास्थ्य उपचार पाउन सकेको छैनन्। हिजो मैले टिभीमा हेरेको थिएँ, नारायणी अस्पतालमा एउटा कार्यालय सहयोगीले उपचार गरेको क्रममा एउटा बिरामी इन्फेक्सन भएर चाहिँ लडिराखेको थियो। टोइलेटको हात धुने ठाउँमा, भाँडा मोल्ने ठाउँमा हस्पिटलका इक्विपमेन्टहरू धोइराखेको थियो। यही स्वास्थ्य परिवर्तनको लागि, यसैको लागि तपाईँहरूले चाहिँ मधेसी आन्दोलन गर्नुभएको थियो। के को लागि तपाईँहरूले मधेसी आन्दोलन गर्नुभएको थियो? कहाँ पाउनुभयो तपाईँले विकास? कहाँ पाउनुभयो तपाईँहरूले परिवर्तन? नागरिकता विधेयकलाई हेर्नुहोस्, कसरी राजनीति गर्ने भाँडो बनाए नेताहरूले।
यो धरती पुत्रहरूको ठाउँ हो। वर्दी बिना तपाईहरूले सिमाना रक्षा गर्ने तपाईँ वर्दी बिनाको सिपाहीहरूबाट नागरिकता बेचिन्छ भन्ने कुरा कुनै पनि नेपालीले मान्दैन। तर तपाईहरूको मधेसी जनताले यहाँ नागरिकता बेचियो भनेर मधेसी र पहाडीमा लडाईँ लगाउने काम गर्दाखेरि तपाईँहरू चुप हुनुहुन्छ। तपाईँहरू राति राति खुला सिमाना रुँगेर बसिरहेको यो धरती पुत्र त्यसैले आज पहाड सुतिराखेको छ, किनभने मधेस जागेर हाम्रो देशको सिमानाको रक्षा गरिरहेको छ। तर तपाईँको नेताहरूले तपाईँको राष्ट्रियताको सौदा गरेर, तपाईँ राष्ट्रियताको मुद्दाको चाहिँ कुराहरू उठाएर तपाईँहरू बीच आन्तरिक लडाईँ गरेर मधेस र पहाडीको नाममा आज राजनीति गरिरहँदा तपाईँहरू सबैजना मौन हुनुहुन्छ। आदरणीय दिदी बहिनीहरू, बुवा आमाहरू, यहाँको शिक्षाको अवस्था के छ? तपाईँहरू हेर्नु, शिक्षाको अवस्था जीर्ण रूपमा छन् तपाईँको सरकारी विद्यालयहरू। आज 25-30 हजार तलब खाने सरकारी विद्यालयका शिक्षकहरू राम्रोसँग पढाउन विद्यालय आउनुहुन्न। त्यो सरकारी विद्यालयमा राम्रो पठन पाठन हुँदैन। यता प्राइभेट स्कुलमा पढ्ने 10,000 15,000 तिरेर तलब खाएका टिचरहरूलाई भोटाएर काम लाउँदाखेरि प्रगति भइराखेको छ। तर हाम्रो सामुदायिक विद्यालयमा बच्चाहरू किताब छैन, शरीरमा युनिफर्म बिना गइरहेको छन्। आज दलित समुदायका बच्चाहरू पैसा नभएको कारण, फी तिर्न नसक्ने भएको कारण शिक्षाबाट चाहिँ वञ्चित छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसैले 12 कक्षासम्म निशुल्क शिक्षा हुनुपर्छ भनिराखेको छ। त्यसैले यो परिवर्तन तपाईँले आफ्नो बच्चाहरूको भविष्यहरूको लागि। मधेसको सबैभन्दा बढी जनसङ्ख्या मधेसमा छ, 62 लाखको तपाईँहरूको जनसङ्ख्या। तपाईँले मधेसको मात्रै होइन, यो देशको सत्ता पल्टाउन सक्ने शक्ति तपाईँहरूको हातमा छ। अझ महिला दिदी बहिनीहरू, तपाईँहरू सबैभन्दा बढी भोटर हुनुहुन्छ यो यस ठाउँमा। आफ्नो शक्तिको पहिचान गर्नुहोस्। हाम्रो घर घरमा भोट माग्न आउँदाखेरि घरमा पुरुष पात्र छैन भने भोट नमागिकन जाने चलन छ। बुढालाई, दाजुलाई यो नेता आएको थियो भनेर भनिदिनुहोस् है भन्ने चलन छ। महिलासँग भोट माग्ने चलन छैन, किनभने तपाईँहरूसँग त्यो अधिकार छैन भन्ने विश्वास यहाँको नेताहरूलाई छ। यसपटक तपाईँहरूले देखाइदिनुहोस्, यो पुरुषलाई भोट मागेर महिलाले दिँदैन। आज खाडी मुलुकमा सबैभन्दा बढी जनसङ्ख्या यही प्रदेशको छ। यहाँको युवाहरू आज यहाँबाट नाङ्गो खुट्टा लिएर गएको तपाईँहरूले भिडियो हेर्नुभयो कि भएन? एयरपोर्टमा चप्पल खुट्टामा चप्पल नलाइकन विदेश जानुपर्ने बाध्यता। तपाईँको नेताहरू बारम्बार उप प्रधानमन्त्री भए, मन्त्री भए, देशका शीर्ष शीर्ष स्थानमा भए, तर आफ्नो र आफ्नो परिवारलाई बनाउन बाहेक यो मधेसले केही पनि पाएको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले शिक्षामा विकास गर्नेछ, निशुल्क शिक्षा ल्याउनेछ, तपाईँहरूको ठाउँमा स्वास्थ्य उपचारहरू, स्वास्थ्यका इन्सुरेन्सहरूको कार्यक्रम ल्याउनेछ। तपाईँका कुनै पनि बच्चा भोकमरीले मर्नु पर्दैन। तपाईँले दुई छाक काम गरे दुई छाक खानको लागि अब खाडी मुलुक आउनु पर्दैन। हामीले हरेक प्रदेशमा चाहिँ काम गर्ने व्यवस्था मिलाउँछौँ र यहाँबाट 50 लाख जनसङ्ख्या बाहिर गएको छ, त्यो जनसङ्ख्यालाई यही आउने अवसर राष्ट्रिय प्रजातन्त्र पार्टीले विदेशमा रहेका नेपालीहरूलाई तपाईँका सन्ततिलाई फर्काउने व्यवस्था राष्ट्रिय प्रजातन्त्र पार्टीले दिनेछ। यहाँ भनिन्छ मधेसले पहिचान पायो, तर त्यो पहिचान अधिकार बिनाको पहिचानले तपाईँहरूले के गर्नुहुन्छ? आज पहिचानले तपाईँको भोको पेट पाल्दैन। तपाईँको यो ठाउँमा तपाईँका बच्चाहरू शरीरमा लुगा नलाइकन हिँडिरहेको छन्, पेट ताइएर ढाडमा पुगेको छ। यहाँका महिलाहरूको अवस्था हेर्नुहोस्, यहाँ आत्मनिर्भर स्वरोजगार महिलाहरूको कमी छ। तर भनिन्छ मधेसको 15 वर्षको आन्दोलनले मधेसलाई साक्षात्कार बनायो, मधेसलाई शिक्षित बनायो। तर यहाँहरूलाई एउटा कुरा म भन्न चाहन्छु, यो नेपालको 77 जिल्ला मध्ये 18 जिल्लाहरू अझै पनि पूर्ण रूपमा शिक्षित छैनन् र हामीले लज्जा बोध गर्नुपर्छ। यस मधेसका 8 मध्ये 8वटै जिल्ला अशिक्षित भनेर पूर्ण रूपमा पूर्ण तरिकाले शिक्षित नभएको भनेर देशको शिक्षा मन्त्रालयले तपाईँहरूलाई त्यो तकमा उपाधि दिएको छ। तपाईँहरूका सही नेतृत्व नपरेको होइन, मधेसले विकास नपाएको होइन। यो ठाउँमा आर्थिक पर्यटन दिन सक्ने जनकपुर धाम छ। यो ठाउँमा जनकपुर चुरोट कारखाना थियो, त्रिभुवन विश्वविद्यालय भन्दा पनि पुरानो महेन्द्र विश्वविद्यालय क्याम्पस थियो, यहाँ चन्द्रनहर यही थियो, एयरपोर्ट यही थियो। तर आज हेर्नुहोस् के हालतमा हुनुहुन्छ। त्यसपछि तपाईँहरूको ठाउँले के पायो? संघीय।
संघीयताको लागि लडाईँ गर्नुभयो, आफ्ना छोराछोरी शहीद बनाउनु भयो, तर यो संघीयतापछि न यो देश, यो प्रदेशमा कुनै उद्योग आयो, न यो ठाउँमा भइरहेका पुराना बन्द भएका कल कारखानाहरू चले, न तपाईँहरूको एयरपोर्ट सञ्चालनमा आयो। एयरपोर्ट यही थियो, तर आज हेर्नुहोस् के हालतमा हुनुहुन्छ। त्यसपछि तपाईँहरूको ठाउँले के पायो? संघीयताको लागि लडाईँ गर्नुभयो, आफ्ना छोराछोरी शहीद बनाउनु भयो, तर यो संघीयतापछि न यो देश, यो प्रदेशमा कुनै उद्योग आयो, न यो ठाउँमा भइरहेका पुराना बन्द भएका कल कारखानाहरू चले, न तपाईँहरूको एयरपोर्ट सञ्चालनमा आयो। भइरहेको हुलाकी मार्ग पनि अहिलेसम्म बन्न सकेको छैन, राष्ट्र गौरवको योजना अहिलेसम्म बन्न सकेको छैन। चन्द्रनहर त्यो बेला थियो यहाँ, तर अहिले तपाईँहरूले के पाउनुभयो? माउली नदीले सप्तरी बगाउँदाखेरि तपाईँको नेताहरू कहाँ हुनुहुन्थ्यो? तपाईँको सुलिस गेट, कोशीको सुलिस गेटहरू 25औं वर्षदेखि निर्माण नभएको कारण आज किसानहरूले खेती गर्दा तपाईँहरूको घर डुबाउँछ, तपाईँहरूको खेत डुबाउँछ, तर पनि तपाईँले यो नेतृत्व परिवर्तन गर्न सक्नु भएको छैन। तर यो निर्णायक आन्दोलनमा तपाईँ मधेसको सबैभन्दा ठुलो शक्ति छ। यसपटक एकदमै विवेक पुऱ्याएर तपाईँले चाहिँ एकपटक हामीलाई मौका दिनुहोस्, अर्को पल्ट हामीले भोट माग्न आउनु पर्दैन, किनभने हाम्रो कर्मले अर्को 5 वर्ष हामी जस्तो काम गर्छौँ, भ्रष्टाचार मुक्त भएर काम गर्छौँ, तपाईँहरूको घर दैलोमा हामी प्रण गर्छौँ। यो सरला देवीको भूमि हो, यो सरला देवीको भूमिमा हामी प्रण गर्छौँ। यो सरलाहीले यस पटक न्याय गर्नेछ। जय राष्ट्रवाद।